हल्का हल्का दुब्लाइसकेको छु कि साथीहरू। मेरो हालत खराब छ एक्सर्साइज गरेर आएपछि। होइन, हामी चाहिँ जाँदैछौँ ट्रेकिङ।
म लान्न, म जाँदै जान्न।
ठाउँमा कभरै सक्यो अरे, नसिलाइदिनु।
कपाल खिची बनाएर म गनेउला जस्तो भयो त्यो जग्गा।
मोबाइल कति क्लासमा पुगेपछि हेर्ने सानो? दाउरालाई के भन्ने? हेलो साथीहरू, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि म चाहिँ भर्खरै एक्सर्साइज गरेर चाहिँ घर फर्किसकेँ। मैले चाहिँ ड्रेस पनि चेन्ज गरेको छैन क्या। अनि मैले चाहिँ यो एकदमै ठुलो हुन थालिसकेपछि हल्का हल्का दुब्लाइसकेको छु कि साथीहरू। अनि हेर्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले मिल्क कफी खाँदैछु। तितो, तर एकदमै धेरै तितो बनाइसकेको रहेछ हाम्रो मिस्टर पण्डित सरले। कति धेरै तितो हो, तितो किन बनाइसक्यो?
अनि चिनी नहाल्छ कस्तो।
अनि चिनी नहालेको होइन त, कफी मात्रै घोलेको त यस्तो तितो छ कि कुरा नगरौँ साथीहरू।
तिमीलाई तितो लाग्यो क्या, यो मलाई मिठो लाग्छ।
कफी को कोलाई मनपर्छ कमेन्ट गर्नु होला। खै त्यसो त
तितो भयो भने किन खानु त्यसलाई?
माथिको फ्रिज खाएछु क्या, यो माथिको फ्रिज हुँदैन, यो फ्रिजको भए खाएछु क्या, अनि त्यही भएर तितो भएको। एक्सर्साइज गरेर आयौँ। अनि अब हामी चाहिँ कफी खाएर आजको दिन स्टार्ट गर्नेछौँ। अनि हाम्रो अब खानपिन बनाउनु पर्ने हुन्छ। अनि हाम्रो आब्यानलाई चाहिँ पढाउनु पर्ने पनि हुन्छ। उसले चाहिँ पहिला चाहिँ एकदमै धेरै ट्यालेन्ट एउटा किताब पुरै खाइसकेको थियो, अनि अहिले चाहिँ सब बिर्सिसकेको छ क्या। अनि बेलुका चाहिँ होमवर्क गराउने, बिहान चाहिँ पढाउने भनेर हामीले सल्लाह गरेका छौँ साथीहरू। हिजो चाहिँ उसलाई केही पनि आएन, अनि त्यसपछि मुख यस्तो सानो बनाएर रुँदो रहेछ। अनि त्यही भएर अब आज उसलाई पढाउनु पर्ने छ। यो भाटभटेनी किन भाटभटेनी नै भत्केर अहिले बन्दैछ साथीहरू होइन। अनि यहाँ भत्काएको नि जेनजी आन्दोलनमा जलाएर होइन भाटभटेनी नि अहिले बन्दैछ साथीहरू।
भत्क्या होइन त, अनि भत्काएको हो नि त, जलाएको।
मेरो हालत खराब छ एक्सर्साइज गरेर आएपछि। मम्मीको लागि चाहिँ चिया बसालेर गइसकेको छ। मम्मीलाई चाहिँ बिहान 2 कप चिया खानुपर्छ। सो हामी चाहिँ कफी खान्छौँ, मम्मी चाहिँ चिया। आहा कस्तो राम्रो, म त क्या गोरी देखिरहेको त के हो। यो चाहिँ ठ्याक्क यताबाट घाम आइरहेको छ होइन, अनि यहाँनिर ठ्याक्क लाइट मिल्दो रहेछ। अनि मलाई चाहिँ कस्तो गोरो देखिरहेको छ हेर्नु नि साथीहरू। तर वास्तवमा चाहिँ म काली नै छु। अनि त्यो चाहिँ एन्टी लाइट परेर गोरी भयो। किन बाहिर घरि बाहिर घरि चाहिँ भित्र बसेर चाहिँ कफी खाँदै खै।
यहाँ जङ्गलतिर बसेर कफी खायो भने अब राम्रो हुन्छ नि त।
ल ओहो सिन मात्रै हेर्नु साथी, सिन माथिको सिन हेर्नु त ल।
जङ्गल हेर्दै
आहा एकदमै धेरै घाममा लाग्ला जस्तो।
आजदेखि चाहिँ डेन्जर गर्मी होला लाग्छ।
18 गते कहिले? आज 17 गते, 18 गते, 18 गतेदेखि चाहिँ पानी छैन भने नि त मौसमले। सो अब एकदमै धेरै गर्मी हुनेवाला छ। हामी चाहिँ अब जान्छौँ अलिकति टाढा टाढा ट्रेकिङतिर, जङ्गल जङ्गल।
कहिले?
18 गते पछि पानी छैन नि त।
अनि मलाई नै थाहा छैन त्यो कुरा त। अनि
अनि मैले चाहिँ त्यो पण्डित सरलाई चाहिँ सेक्रेट राखेको थिएँ। सो अहिले चाहिँ मैले भनिदिइहालेँ भ्लगमा होइन, हामी चाहिँ जाँदैछौँ ट्रेकिङ साथीहरू।
हावा म लान्न, म जाँदै जान्न।
अनि म चाहिँ
अनि तिमीलाई ट्रेकिङ लगेर मेरो बिजोग बनाउँछ र म आफैले बोक्नु पर्छ होला तिमीलाई।
किन बिजोग, म हिँडिहाल्छु नि होइन, हिँड्न सक्दैन, पर्दैन पर्दैन। अनि हिँड्छु माथि। आहा आकाशमा हेर्नु न, आकाश मात्रै हेर्नु कस्तो दामी भएको आज। दसैँ जस्तो फिल भइरहेछ। हल्का माथिबाट यताबाट घाम झुल्किरहेछ। सूर्यनारायणको दर्शन गर्नु पऱ्यो। जय सूर्यनारायण।
मैले पानी चढाएर आइसकेँ बरु।
हो आइतबार जन्मिया मान्छेले नचढे हुँदैन अरे। अनि म चाहिँ के बार जन्मेँ, मैले नि बिर्सेँ म के बार जन्मेँ, मलाई थाहा छैन म के बार जन्मेँ भनेर।
के थाहा, मलाई थाहा हुन्छ, मैले जन्मायो र।
अनि अस्ति के हो हेर्दाखेरि म के बार जन्मेँ भनेर पात्रो हेरेँ भने मलाई थाहा नै छैन के बार जन्मेँ भनेर।
तिमी नै आइतबारै हो क्यारे? हो मम्मी, सम्झना नै आइतबारै जन्मे हो? हो रे।
ए सेम सेम बार परेछ नि त, आइतबारे आइतबारे मिलेको त्यही भएर आइतबारे आइतबारे अलि झगडा पर्थ्यो, झगडा पर्थ्यो कि मिल्थ्यो।
खै
आइतबार आइतबार सेम सेम डे। अनि म के बार जन्मेँ भने चाहिँ हाम्रो बुवालाई चाहिँ थाहा थिएन। अनि त्यसपछि यता अनि हाम्रो आन्टी तिनजना आइतबारे छौँ क्या हाम्रो घर, दुईजना मङ्गलबारे पऱ्यो फेरि।
अस्ति न बिहेमा तिनजना आइतबारे हाम्रो घर। म मेरो आबिहान मङ्गलबारे, म तिमी डेडी आइतबार।
सुषमा के बार, सुषमा के बारे?
सुषमा कि बुधबारे हो क्यारे? बिहिबारे।
ए मङ्गलबारे र आइतबारे खाऊँ घरमा। अनि सुषमा चाहिँ बिहिबारे, सोभे चाहिँ के बारे मलाई पनि थाहा छैन। मरेको एक्सर्साइज गरेर साथीहरू, आया मेरो यो हातले के यो मेरो फोन पनि नसमात्ने भइसकेको छ क्या। अनि
ट्राइपड युज गर न, जुक्तिको ट्राइपड छ त।
जुक्तिको ट्राइपड चाहिँ मलाई मिस्टर पण्डित सरले गिफ्ट,
ओहो ला, स्पोन्सर भयो क्या यार, एडभर्टाइज भयो क्या जुक्तिको है?
जुक्तिले फेरि हामीलाई पैसा तिर्नुपर्छ नि।
अँ भने
म त्यतिकै
त्यतिकै अब मुखबाट फुसिएको, के गर्नु?
अँ भने त्यतिकै हामी विज्ञापन गरिरहेको छौँ नि त जुक्ति ब्रान्ड भनेर। तर जुक्ति भन्दिनँ म, ट्राइपड मात्र भन्छु। मेरो हात दुख्यो। आबेलाई उठ आबेन पढ्नुपर्छ भनेको मलाई के अरे निन्द्रै पुगेन भन्दैछ।
ए सम्झना उमेश, यो पुच्छर त महिनामा एकचोटि बुढाली मान्छे नराम्रो खान जाउँ न बा।
हजुर
म अनि नर्सिङ धाम पनि जानु मन लागिरहेको थियो मम्मी।
नर्सिङ धाम त सम्म सकिँदैन नि,
धेरै टाढा छ बाबा।
पृथ्वी दाइ र हामी जाउँ न मिलेर।
सकिँदैन त्यहाँ यस्तो भिड रहेछ सम्म कुरा नगर्नु।
हुँदैन, त्यस्तो भिड हुँदैन।
कस्तो कुरा तिमीले जाँदाखेरि बाटो कस्तो छैन?
ए कस्तो सजिलो अरे सजिलो भन्दा
ए सर्दिन गइसक्नु भएको रहेछ
होइन सर्दीलाई बानी आए त्यहाँ।
साह्रै सजिलो अरे।
यो सुदामको ट्याक्सीमा जाउँ न।
जाउँ न त नर्सिङ धाम भनेको
बुढानीलकण्ठ।
जाउँ बा, मलाई त
नर्सिङ धाम नै जाउँ न, त्यो त झन् कति वर्षमा आउने हो नि त।
अब नर्सिङ धाममा त मेरो पनि यहीँबाट नमस्कार। खिल छ, हिँड्न सक्दिनँ, हिँड्न सक्दिनँ।
ट्याक्सी लिएर जाउँ न, ट्याक्सीमा भिड छ, भिड अरू बार हुँदैन क्या,
भिड भयो भनेदेखि ट्याक्सीमा जाँदैन, हामीले हुँदैन भन्नु हुँदैन। अब त्यो
भिड जति भिड हुन्छ। अनि महाकुम्भमा मान्छे हुँदैन भनेर
अनि बुढानीलकण्ठ जानुपर्छ अहिले हो र?
पुरुषोत्तम महिना चले,
पुरुषोत्तम महिना भनेकै नराम्रो क्या।
पुरुषोत्तम महिना चलेर
ए अस्ति हामी भर्खर गएर होइन?
ए बाबा, एकचोटि गएपछि जानु नहुने होइन नि त,
त्यो त उहिले हो नि।
होइन बुझेँ मैले।
टाढा पो एकचोटि गएपछि अर्कोचोटि अब आबु
कहिले जाने?
बरु नर्सिङ धाम कति वर्षमा लाग्यो मम्मी?
3 वर्ष
3 वर्षमा जाउँ न। कस्तो मलाई अस्ति नै महाकुम्भ पनि जानु त्यत्रो त्यो बेलामा।
लगाएर प्याक प्याकी बोकेको छ, भाकाल राखेको छ।
अनि नर्सिङ धाम त 3 वर्षमा आउने रहेछ नि त।
परिस्थितिले के गर्छ
144 वर्षमा आउने मेलामा त गइएन।
मलाई त्यतिखेर जानु मन लागिरहेको थियो, जानु नदिएको नि।
त्यो 3-3 वर्षमा आइरहन्छ होइन।
त्यो 3 वर्षमा अर्को 3 वर्षमा बुढो भइन्छ अनि कहाँ हुन्छ होइन।
तिमी त बुढी हुने होला नि
जाने एनर्जी नै घट्छ।
एक दिन आफूलाई छोडेर के जानु?
आफूलाई छोडेर आफूले एक दिन लिएर जाने के हुन्छ त, ट्याक्सीमा जाने भएपछि त। सलक्क म्याक्सी लगाएको अब चाहिँ क्या शीतल हुनेवाला छ। आहा मम्मी यस्तो आउनु त नि,
गर्मीमा त। म पनि यस्तै लाउनु न, तपाईँ पनि
यस्तै यस्तो रङमा त होइन,
यस्तै रङमा होइन क्या, छ्या यो म्याक्सी नै भने क्या।
यस्तो रङमा होइन,
त्यो माथिबाटको डिजाइन चाहिँ नि भएन मलाई, डिजाइन खोजेको
यस्तो रङमा त होइन। ल यस्तो डिजाइन अहिले चलेको रे। अस्ति मैले त्यहाँ सिलाउनु लाँदाखेरि यो त कस्तो फेमस डिजाइन हो नि भनेर भन्दै थियो।
त्यो बुझेँ, त्यो उमेर भएकोले त्यो डिजाइन सुहाउँछ, मलाई चाहिँ सुहाउँदैन। मलाई सिम्पल, मलाई सिम्पल।
तपाईँले चाहिँ कस्तो? अनि सिलाउनु त किन नसिलाएको त?
ए प्रभु, मलाई त म्याक्सी सिलाउन पनि के भयो भने त मलाई मात्र थाहा छ।
सिलाउन दिएको, सिलाउन दिएको है, सिलाउने ठाउँमा कपडै सक्यो अरे नसिलाइदिनु भनेर पो फोन आउँछ त।
अनि त्यहीँ एक ठाउँमा मात्रै सिलाउँछ हो?
अन्त नि सिलाउँदा
अनि
मम्मीले देखेको कपडा मन पऱ्यो।
अनि जान्दै लाग्छ।
यो कपाल बोटक्स गर्नेवाला छु अब चाहिँ होइन। यति लामो मेरो कपाल बोटक्स गर्छु अनि त्यस्तो सडक्क सिल्की हुन्छ। अनि त्यसपछि काटेर नि हल्का छुटाउने, यति यति
काट न काट, त्यो हल्का के रे माथि काट न।
मेरो जस्तै बनाउनु न भन्नु न।
यति। पहिला मेरो सुत्केरी बेलामा यहाँसम्म आइसकेको थिएँ म।
त्यो
तेलले, तोरीको तेलले चाहिँ कपाल बढ्दो रहेछ क्या रेगुलर लगायो भने।
फेरि सुत्केरी हो नि त,
सुत्केरी अब छोरी पाउने
त्यस्तो चाहिँ कपाल लामो भएको त काटेर आएपछि अब के भन्नु।
मलाई थाहा छैन उसले कपाल काट्यो।
आई मेरो कपाल काट्नु भन्ने कुनै शास्त्रमा पनि छैन।
ल। अनि त्यस भए यो हाँगा पलाएर राख्ने त,
अब नयाँ शास्त्र म लेख्छु मम्मी।
यो हाँगा हुन्छ नि त, हाँगालाई त यस्तो छाँटिरहनुपर्छ कि। अनि रुखको पनि हाँगा नछाटी राम्रो भएर आउँछ मम्मी।
अनि रुखले त फलफुल दिन्छ नि, कपालले दिन्छ? रुखले त फलफुल
रुखले फलफुल नदिए पनि कपालले सुन्दरता दिन्छ कि, कपालले सुन्दरता।
होइन, रुख
सुषमाले भन्दा भन्दा काटेको थिएँ, अहिले त कस्तो आयो दिक्क लागेको छ। अनि त अब त कपाल काटिन थिएँ, अहिले त काट्दै छोड्यो
अब बोटक्स गर्छ है मम्मी, बोटक्स गर्छ है।
त्यो कपाल।
बोटक्स भनेर चाहिँ कपाललाई भिटामिन दिने हो अरे क्या,
ए त भिटामिन दिनु, मुखमा दिनु, काम के मान्छेले त्यत्रो
भिटामिन दिने।
खोला खोला खान।
खर्च गरेर ब्युटी पार्लर खोलेका छन्।
अनि ब्युटी पार्लर चलाइदिनु परेन।
अब तिमीहरू जस्तो नगरिकन को के हो?
हाम्रो मम्मीले अस्ट्रेलिया जाने बेलामा फेसियल गरेर कति हजार सकाएर कपाल काटेर अर्का भनेर भन्ने आमा कति हजार सकाएर आएको?
मैले फेसल गरेँ होइन, लिएर
4000। म यस्तो बुढेसकालमा त यस्तो पैसा 2-4 हजारको माया नलाएर है।
मैले फेसल गरेँ होइन क्या, त्यो
ल तपाईँले के गरेर त नि?
फेसियल क्लिन्जिङ कपालमा सिल्की बनाएर आ
पखाइ कपाल सिल्की बनाएर म गडेउडा जस्तो भयो त्यो जम्मा।
ल गएर स्ट्रेट गरिदिनु, मम्मी पनि गरिदिन्छु म।
म पर्दैन, मलाई गर्नु पर्दैन पर्दैन पर्दैन।
सुलोचनाको ल सर साँच्ची भने मम्मी भिटामिन हो क्या, स्ट्रेट गर्ने होइन, भिटामिन हो क्या।
फेरि बाउ हेरे हेरे होला नि।
मलाई म अब यस्तो बनाइदिन्छु कि
बुढो साला बाउलाई के घरै छोड्नु मन नलाग्ने बनाउँछ र?
एउटा चस्मा किनिदिन्छु, एउटा चस्मा किनिदिन्छु, अनि त्यसपछि कपाल लगाएर बोटक्स गरिदिन्छु, अनि त्यसपछि हल्का तान्ने, अनि त्यसपछि यो चाउरी यस्तो घुमुर्के पनि हुँदैन, अनि त्यसपछि मुखमा फेसियल गरेर छाला चाउरी परेको तिनिक्क तन्काइदिन्छु, एउटा हिल किनिदिने, अनि एउटा चस्मा किनिदिने, अनि खुट्टा चुट्टा टक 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 हिँड्दा त हो ड्याडी त को हो मेरै बुढी भनेर हेरे लाटोमा त यस्तो बनाउने।
नातिले गरिदिन्छ अरे भने गोरो हुने के अरे औषधि किनिदिन्छ अरे। लग्नु गोरो काम गर, उनीहरू त पूजा गर्छ।
अब आबेलाई उठाएर पढाउँछु, आबेले सबै बिर्सिसकेछ, पहिला कति महिना, 17-18 महिनामा खर जहाँबाट जे सोधे नि भन्ने, हिजो त केही पनि आएन भने।
मोबाइल लिएर
भेजिटेबलको नाम पनि एउटा आउँदैन, फ्रुट्सको नाम नि आउँदैन, एनिमल्सको नाम नि आउँदैन, केही नै आउँदैन।
त्यो हो। एकचोटि पढाइसके अनि त्यो बच्चाले सम्झिरहन्छ त, पढाइरहनु पऱ्यो नि त आफूले नि।
त्यो मोबाइल बिहान हेऱ्यो मोबाइल, बेलुका हेऱ्यो मोबाइलले बिगाऱ्यो।
अब हप्ता 10 दिन
अब चाहिँ मोबाइल छुनै दिने होइन आबेलाई। आबेलाई उठाउनु जानु।
ल म चाहिँ अब खाना बनाउनुतिर लाग्छु नि त। के बनाउनु भयो खाना?
त्यो पछि पुगेको छ कि केरो भिडियो हालेर।
फर्सी फर्सी मेरो बेस्ट तरकारी हो क्या। आज चाहिँ हाम्रो घरमा पाक्दैछ यो लोकल फर्सी। हामीले लोकल काँक्रो खाएको थियौँ नि, त्यो सँगसँगै यो चाहिँ लोकल फर्सी हो। यसमा गेडागुडी मिसाएर आलु मिसाएर हामी चाहिँ टक्क लगाएको ग्रेभी बनाउँछौँ। मलाई चाहिँ एकदम मनपर्छ फर्सी चाहिँ। हजुरहरूलाई चाहिँ मनपर्छ कि पर्दैन? हाम्रो मिस्टर पण्डित सरले बनाउने। म चाहिँ आबालाई उठाएर केही पढाउनु पऱ्यो होमवर्क चाहिँ उसले सकाइसक्यो, पढाउनु पऱ्यो भन्ने लागिरहेको छ। समय यो वाह
दामी बनाउँछु म।
दामी A1। यसमा है सुकेको खुर्सानी पड्काउने थाहा छैन?
ए मलाई थाहा छ।
अनि त्यसपछि टक्क लाएर मेथी पड्काउने बनाउने है त।
ओके।
म चाहिँ आफैलाई उठाउनु जानु पऱ्यो। यस्तो सुतिरहेको क्या साथीहरू, मेरो छोरो चाहिँ यस्तो उसमा आज चाहिँ तल सुतिएको थियो कि त्यो। हेलो बेबी, यस्तो मिठो निन्द्रामा सुतिरहेको बिचरा, उठाउन पनि मन लाग्दैन। नउठाएर के गर्नु, फेरि स्कुल जाने बेला हुन्छ एकैछिनमा। बेबी सानो बिचरा कस्तो माया लाग्ने गरेर सुतिरहेको हेर्नु न साथीहरू मेरो छोरो चाहिँ। म चाहिँ अब उसलाई उठाउँछु भनेको, सानो निन्द्रै पुगेको छैन भन्छ। राति ढिला सुत्छ कि 10 बजे, अनि के गर्नु। ए मायालु उठ्दैन ल, यस्तो सुतिरहेको साथीहरू। मैले चाहिँ मेरो छोरालाई भर्खरै उठाएँ। मोबाइल कति क्लासमा पुगेपछि हेर्ने सानो?
10.
10 क्लासमा पुगेपछि मोबाइल हेर्ने रे। अब चाहिँ मैले उसलाई पढाउँछु, मुख धोएर फ्रेस भएर अब पढ्ने। हस् हस् भनिछु।
5,
ओके ल, अब चाहिँ म मेरो छोरालाई चाहिँ पढाउँछु हल्का हल्का। उसले चाहिँ सबै बिर्सिसकेको छ कि साथीहरू। सो अब उसलाई चाहिँ फ्रेस बनाएर चाहिँ पढाउनुतिर लाग्छु। अब चाहिँ हो मेरो छोराको ब्रस टाइम। ब्रस गरिसो अनि मुख पनि धोइसक्यो के बेबी। यस्तो दामी किड्स मन्जन हो ल। ल ल ल, टुथपेस्ट भन्नुपर्छ क्या अरे।
6,
टुथपेस्ट। ल ब्रस गरिसक्यो अनि त्यसपछि मुख धोइसक्यो अनि ममुबाट आइसक्यो। Okay good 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 good. अब यसलाई यसो लाउने हो क्या। ल यही छ ल ग्लास। के के पाक्दैछौ पण्डित सर?
फर्सी, लोकल फर्सी।
This is local फर्सी। अनि यसको सेप पनि कस्तो कस्तो सेपमा काटे हो, कोही चाहिँ लामो कोही चाहिँ डल्लो, जे गरे नि खुर्नी हो कि मजाले टङ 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 गरेर।
अनि यो ज्यारी नि छोड्ने त हो नि।
अनि यहाँनिर चाहिँ आलु र केराउ, आहा हा हा, एकदम मिठो बनाउनुपर्छ है। त्यो धेरै पानी हालेर उ गर्ने होइन है पण्डित सर।
ओके।
ल हाम्रो चाहिँ आजको तरकारी सिम्पल फर्सी र गेडागुडी र आलु बन्दैछ हाम्रो पण्डित सरको हातबाट। के हो यो त? के हो यो त?
के भयो त?
यो चाहिँ किन देखा यसरी
अब के गर्नु त अब? देख्छु।
देखियो होइन? राम्रोसँग मिठो बनाएर खाना बनाइछु मिस्टर पण्डित सर।
त्यो औँला ठडाएर मसँग कुरा गर्ने होइन, औँला सौँला म त फेरि दुईवटा बनाइदिन्छु नि।
1 2 दुइटै छ दामी, कसरी बनाउनु दुइटा चाहिँ? अब चारवटा बनायो त हो नि। म चाहिँ बाबुलाई अब एकछिन पढाउनु पऱ्यो, सबै बिचमा टेन्सन भएको। ल गोरुलाई फ्याउरोलाई
Ox. के हो?
फ्याउरो भनेको
Ox.
अक्स भनेको गोरु, फ्याउरो भने
Fox.
ल अब उपलब्धि देखाउनु पऱ्यो नि त। 10वटा डोमेस्टिक एनिमल्सको र 10वटा वाइल्ड एनिमल्सको नाम भनिछु ल। ल अनि स्कुल जाने हो क्या। फर्स्टमा चाहिँ डोमेस्टिक एनिमल्स भनिछु ल।
Sheep, rabbit, camel,
Good good
ox, donkey, horse,
next
duck,
भन फेरि।
Taco.
ल
दिमाग त सब बुझो भएछ, केले मोबाइलले भरिसकेछ।
पहिला पहिला सबै आउँथ्यो। अब छोरो तिमीले प्र्याक्टिस गर्ने, उसलाई एकैचोटि धेरै कुराहरू सिकाउनु हुन्न। अब एकचोटि वाइल्ड एनिमल
गोरुलाई त झनै 100 चोटि भन्छ कि गोरुलाई अक्स भन्छ भनेर भन्दै भन्दैन।
बाबुलाई पहिला सबै आउँथ्यो नि, अहिले सबै बिर्स्यो। ल छोरा
गोरुलाई के भन्ने?
Ox.
फ्याउरोलाई
Ooh.
फ्याउरोलाई के भन्ने?
Ooh.
छिटो भन्दैछ अरे।
Ooh.
फ्याउरोलाई
Ooh.
मोबाइल हेर्ने हो 10 मिनट मोबाइल हेर्ने कि के? 10 मिनट मोबाइल हेर्ने नहेर्ने के गर्ने अबदेखि?
पढ्ने मात्रै।
ल Thank you. म मेरो त दिमाग ह्याङ गराइसक्यो यार। गोरुलाई के भन्छ भनेर 50 चोटि पनि बढी पढाइसकेँ। मम्मी अहिले कति बेर पढाएको अहिले बिर्सेँ भन्छ। गोरुलाई के भन्छ अरे इङ्ग्लिसमा?
Ox.
अनि भेडालाई? भेडालाई के भन्ने इङ्ग्लिसमा? भेडालाई के भन्ने भने मोबाइल हेर्ने, मोबाइल हेर्ने, 10 मिनट मोबाइल हेर्ने नहेर्ने, अबदेखि के गर्ने?
Sun.
अनि सिपलाई के भन्छ?
भेडा।
अनि चौरीलाई के भन्छ? दिमाग त गोबर गणेश भन्छ, गोबर गणेश। भगवान्, म त पागल हुने। पहिला त एकचोटि भन्यो भने त दोहोऱ्याएर भन्दै पर्ने थिएन, अहिले त नसक्ने भएर पढाउनु, मोबाइल सब खाइसकेको छ।
मामा, मलाई त काजु बदाम लिएर पठाइदिएको छ।
ल ल।
ए, काजु बदाम दिएर पठाइदिन्छु, बाबुलाई मिठो लाग्छ? ओके छोरा, अबदेखि चक्लेट पनि खानुहुन्न है छोरा, दाँत सबै किराले खान्छ, झर्छ।
ओके।
ओके गुड, कस्तो ज्ञानी भएको मेरो छोरा त।
आज बाबाले।
सम्झनाले त छोरालाई ट्र्याकमा ल्याउनु भयो नि जस्तो। सम्झनाजी।
नल्याए के गर्नु, जिरो भइसक्यो यसको त माइन्ड पुरै खाली। फेरि 15-16 महिनादेखि त्यस्तो पढ्ने एउटा किताब सबै खाइसकेको छोरो, अहिले त छैन, जिरो। साथीहरू, मैले चाहिँ बेबीलाई स्कुल पनि पठाइसकेँ। सो अब चाहिँ हाम्रो खाना पनि रेडी भइसकेको छ। ओहो, यो चाहिँ लोकल काँक्रो, म पनि लोकल खान्छु। त्यो चाहिँ पखालेर फाल्नुपर्छ, तर मलाई बिचमा त्यो खान्न म।
किन?
यो चाहिँ हिजोको लोकल काँक्रो हो। हजुरहरूले अघिल्लो भिडियोमा हेर्नुभयो होला, मैले चाहिँ काँक्रो, यो चाहिँ लोकल काँक्रो हो हेर्नु साथीहरू भनेर बनाएको थिएँ। अनि म चाहिँ खाँदैछु यो, किनभने स्यालेड खायो भने चाहिँ खाना कम रुच्छ नि त, एकदम मिठो मिठो पनि छ। सो साथीहरू, हाम्रो भ्लग हेर्दै गर्नु होला, हजुरहरूलाई मनपर्छ भनेर यसो माया गरिदिनु होला। झुक्केर लाइकमा थिच्यो भने चाहिँ अनलाइक नगर्नु होला। साथीहरू, अब त्यो काँक्रो खाएर एकछिनपछि चाहिँ अब खाना खान्छौँ हामी। सो हाम्रो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हेर्नु होला के कस्तो लाग्छ, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हाम्रो भेट नेक्स्ट भिडियोमा भइ नै हाल्छ भोलि। त्यतिन्जेलसम्मको लागि bye bye, take care, have a nice day.